नमस्कार साथीहरू, आज हामी चाहिँ कोरिया हामी वर्किङ भिजामा जानको लागि के के कुराको आवश्यकता पर्दछ, हाम्रो पढाइ कति हुनुपर्छ, हाम्रो उमेर कति हुनुपर्छ, कति वर्षदेखि कति वर्षसम्मका मानिसहरू चाहिँ कोरिया जान मिल्छ वर्किङ भिजामा, र त्यसैगरी हाम्रो योग्यता कति हुनुपर्छ, हाम्रो स्वास्थ्य अवस्था कस्तो हुनुपर्छ र कोरियन भाषा पढ्ने अवधि कति हो, कति महिना हामीले पढ्नुपर्छ र यो सबै गर्दाखेरि हाम्रो पढाइदेखि लिएर कोरिया पास गरेर कोरिया जाउन्जेलसम्म जम्मा खर्च कति लाग्छ, यो विषयमा पनि हामीले कुरा गर्नेछौँ अन्तिममा। त्यसैले साथीहरू भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँले सुरुमा हेर्नुभयो, पढाइ हेर्नुभयो, उमेर हेर्नुभयो, तर तपाईँले यो दुई तिनवटा बिचका हेर्नु भएन र अन्तिमको मात्रै हेर्नुभयो भने तपाईँले केही न केही कुरा मिस गर्न सक्नुहुनेछ, जसको कारणले गर्दाखेरि तपाईँ धेरै अगाडि पुगेर पनि तपाईँले केही न केही चाहिँ कुरा गुमाउनु हुनेछ है। त्यसैले यो कुराहरू चाहिँ यो छवटा पोइन्ट लेखेको छु मैले, यो छवटै तपाईँले हेर्नै पर्ने हुन्छ। यदि तपाईँ कोरिया जान चाहनुहुन्छ भने है, तपाईँको गन्तव्य, तपाईँको सपना कोरिया जाने छ भने चाहिँ तपाईँले अन्तिमसम्म भिडियोलाई हेर्नै पर्ने हुन्छ यो कुरा चाहिँ। र यो कोरिया चाहिँ हामीले चाहिँ दुई तरिकाबाट जान मिल्छ साथीहरू। एउटा वर्किङ भिजा भयो इपिएसको माध्यमबाट, अर्को चाहिँ दुई नम्बरमा रहेको छ स्टुडेन्ट भिजामा। स्टुडेन्ट भिजामा पनि कोरिया जान मिल्छ र हामी प्राय नेपालीहरू चाहिँ वर्किङ भिजामै जाने गर्छौँ। त्यसैले आज चाहिँ हामी वर्किङ भिजाको लागि मात्रै कुरा गर्छौँ। सरकार टु सरकार जाने हो हामीले, गभर्मेन्ट टु गभर्मेन्ट, यसमा कुनै मेन पावरको हात छैन र यो चाहिँ एउटा लगभग दलालमा फसिरहनु पर्दैन, दलालको थ्रुबाट जाने होइन, हामीले कुनै ब्रोकरबाट जाने होइन। यो इपिएस एक्जाम चाहिँ नेपालमा सन् 2008बाट सुरु भएको हो, 2008 सनबाट सुरु भएको हो र अहिलेसम्म धेरैजना विद्यार्थीहरू गइसक्नु भएको छ। अनि आज हामी चाहिँ यही विषयलाई लिएर हाम्रो पढाइ, उमेर, योग्यता, स्वास्थ्य, पढाइ अवधि र जम्मा खर्चको बारेमा कुरा गर्नेछौँ। त्यसका लागि मैले यो साइटमा लेखेको कुराहरू मेटाइहालेँ है। आज हामी चाहिँ यो छवटा टपिक, जम्मा छवटा कुरा छ हामीलाई चाहिने कोरिया जानको लागि। र कोरियन भाषा पढ्ने सोचमा हुनुहुन्छ भने पनि तपाईँले पनि यो पक्कै यो भिडियो हेर्नै पर्ने हुन्छ, किनकि साथीहरू तपाईँलाई यो कुरा थाहा छैन भने यो छवटा कुरा तपाईँलाई थाहा नभइकन तपाईँले कोरियन भाषा पढेर काम छैन, किनकि तपाईँ केही न केही कुरामा चुकेको हुन सक्नुहुन्छ। त्यसैले गर्दाखेरि यो अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई स्किप नगरिकन। ल लागौँ हामी ढिलो नगरिकन भिडियोतर्फ। सबभन्दा सुरुमा त पढाइ, हामीले कति पढेको हुनुपर्छ। हामीले कसैले एक कक्षा पढेको होला, कसैले +2 गरेको होला, कसैले ब्याचलर गरेको होला, कसैले डिग्री, त्योसँग केही फरक पर्दैन। यदि तपाईँले एक कक्षा पढ्नु भएको छ या स्कुलै जानुभएको छैन भने पनि तपाईँ कोरिया जान मिल्छ। नम्बर 1 है, तपाईँ जान मिल्छ। तर तपाईँले सामान्य नेपाली चाहिँ जानेको हुनुपर्छ। किनभने साथीहरू स्कुलमा गएर तपाईँले पढ्नुहुन्छ, जब इन्स्टिच्युटमा गएर पढ्नुहुन्छ तपाईँलाई सरले नेपालीदेखि पढाउनुहुन्छ कोरियन भाषा है। कोरियन भाषा तपाईँले जान्नु पर्दैन, तर तपाईँलाई कोरियन भाषा पढ्नको लागि सरले त नेपालीमा पढाउनुहुन्छ। जस्तै यो भनेको मेरो भनेर पढाउनुहुन्छ, तपाईँले यो पढ्न चाहिँ जान्नु पर्यो। सामान्य नेपाली चाहिँ लेखपढ गर्न जान्ने मान्छे हुनु पर्यो। यदि तपाईँले एक कक्षा पढ्नु भएको छैन तर तपाईँले काहीँबाट सिकेको पनि हुन सक्नुहुन्छ, सामान्य नेपाली जानेको व्यक्तिले जान मिलो। पढाइ तपाईँको सर्टिफिकेट चाहिँदैन, तपाईँले 8 कक्षामा 8 चोटि फेल भएको मान्छे पनि जान मिल्छ, तर तपाईँले सामान्य नेपाली आउनुपर्छ, जसको लागि चाहिँ कोरियन भाषा पढ्नको लागि चाहिन्छ। पढाइ तपाईँको 0 हुँदा भयो, तर सामान्य नेपाली चाहिँ जान्नु पर्यो है। नेपाली जान्नु पर्यो पढ्नको लागि, कोरियन भाषा पढ्नको लागि चाहिँ नेपाली जान्नु पर्यो। पढाइ 0 हुँदा भयो। त्यसै गरी उमेर अवधि चाहिँ जस्तै कसैले लगभग म 16 वर्ष पुगेँ, म कोरिया जान मिल्छ कि मिल्दैन वर्किङ भिजामा? धेरैजनाको चासो हुनसक्छ। वर्किङ भिजामा तपाईँ 16 वर्षमा जान मिल्दैन। उमेर अवधि भनेको तपाईलाई कोरिया जानको लागि 18 वर्ष पुरा गरेको हुनु पर्यो। 18 वर्ष पुरा गरेको हुनु पर्यो। म इङ्ग्लिसबाट लेखिदिन्छु, कतिजनालाई नेपाली नआउन सक्छ। 18 वर्ष पुरा गरेको हुनु पर्यो है साथीहरू, पुरा गरेको हुनु पर्यो। पुरा गरेर 19 वर्षमा रनिङ हुनु पर्यो है। 19 वर्षमा चाहिँ रनिङ हुनु पर्यो। 19 वर्ष चाहिँ 18 वर्ष चाहिँ पुरा गरिसकेको हुनु पर्यो, 19 वर्ष चाहिँ चल्दै गरेको हुनु पर्यो। 18 वर्ष पुरा र 39 वर्षसम्म, 18देखि 39 वर्षसम्मका मानिसहरूले कोरिया पास गरेर, इपिएस पास गरेर चाहिँ कोरिया जान सक्नुहुन्छ। 18 वर्षदेखि 39 वर्षसम्मका मानिसहरूले। योग्यता भनेको तपाईको चाहिँ सिप छ कि छैन। कसैसँग गाडी कुदाउने सिप होला, कसैसँग अरू केही काम गर्ने इलेक्ट्रिसियनहरू हुन सक्नुहुन्छ तपाईहरू है, प्लम्बर हुन सक्नुभयो। तपाईलाई कुनै पनि सिप चाहिँदैन, तपाईको योग्यता चाहिँदैन। तपाईसँग सिप जिरो छ हुन्छ, तपाईले आनन्दले कोरियन भाषा पास गरेर जान सक्नुहुन्छ कोरिया। योग्यता चाहिँदैन, तपाईलाई केही गर्न आउँदैन, तपाई जान सक्नुहुन्छ। त्यस्तै गरी स्वास्थ्य चाहिँ एकदमै मेन कुरा हुन्छ। स्वास्थ्यमा चाहिँ सबभन्दा सुरुमा चाहिँ तपाईको जटिल सरुवा रोग हुनु भएन, ठुलो खालको सरुवा रोग हुनु भएन है। सरुवा रोग भनेको कस्तो भने नि साथीहरू, तपाईबाट कुनै रोग छ तपाईलाई र अरू मानिसमा सर्छ भने, ठुलो खालको जटिल खालको कुनै रोग छ, सरुवा रोग छ, दीर्घकालीन धेरै समयदेखि उपचार गर्दा पनि तपाई निको हुनुभएको छैन। जस्तै सरुवा रोगहरू के के हुन सक्छन् त? ठुला ठुला सरुवा रोगहरू भनेको तपाईको टिबी हुन सक्यो है, त्यस्तै गरी एचआइभी हुन सक्यो। सरुवा रोग एउटा कुरा भइहाल्यो, त्यो बाहेक अरू कुनै जटिल जटिल कुराहरू गर्छु है। जस्तै तपाईलाई जाने बेलामा टिबी भयो या टिबी छ तपाईको, निको भएको छैन, जान मिल्दैन है साथीहरू। टिबी छ, कोरियन भाषा नपढ्दा हुन्छ। तपाईलाई क्यान्सर छ, कोरियन भाषा नपढ्दा हुन्छ। तपाईलाई एचआइभी छ, एचआइभी एड्स छ, तपाईले कोरियन भाषा नपढ्दा हुन्छ। यति सँगसँगै यदि तपाईलाई सानोमा निमोनिया भएको छ, भने सामान्य सुरुमा सानोमा हुँदाखेरि निमोनिया भएको छ भने तपाईलाई अहिले नर्मल छ भने तपाई कोरिया जान मिल्छ साथीहरू। हेर्नुहोस् है, निमोनिया थियो सानोमा, तर अहिले तपाईलाई निको भइसक्यो। छातीमा सानो खालको दाग देखियो, सानो खालको दागलाई साथीहरू दबाईले पनि हटाउन मिल्छ, दबाई खाएर पनि सानो खालको दागहरू मेटाउन मिल्छ, हट्छ। सानो खालको कुनै दबाई खाएर पनि तपाईले यो दागहरू हटाउन सक्नुहुन्छ। सानोमा निमोनिया छ भने तपाई जान सक्नुहुन्छ, तर तपाईलाई यदि अहिले टिबी, क्यान्सर, एचआइभी छ भने कोरियन भाषा नपढ्दा हुन्छ। जस्तै छातीमा ठुलो खालको कुनै दाग छ, तपाई यदि लामो समयदेखि चुरोट, गाँजाहरू केही खाँदै खाँदै आउनुभएको छ र तपाईको छातीमा ठुलो कुनै दाग छ जुन दबाईले नजाने है, दबाईले पनि नजाने, दबाई खाएर पनि नजाने, दबाई खाएर पनि नजाने कुनै छातीमा दाग छ भने तपाईले सुरुमा उपचार गर्नुहोस्, अनि मात्रै कोरियन भाषा पढ्नुहोस् है। दबाई खाएर पनि नजाने छ भने कोरियन भाषा नपढ्दा हुन्छ। त्यस्तै गरी यो सबै ठिकै छ तपाईको भने छातीमा ठुलो समस्या छ भने नपढ्ने कोरियन भाषा, समय खेर मात्रै जान्छ साथीहरू। त्यसैले गर्दाखेरि अर्को चाहिँ एउटा छ कलर भिजन है। कलर भिजन छ है साथीहरू। कलर भिजन भनेको तपाईहरुलाई थाहा नहुन सक्छ, धेरैजनालाई थाहा हुन पनि सक्छ। कलर भिजन म स्क्रिनमा राखिदिन्छु। कलर भिजन भनेको चाहिँ हाम्रो आँखाले हामीलाई कति कुराहरू थाहा नहुन पनि सक्छ साथीहरू। कुनै बेलादेखि चाहिँ हाम्रो आँखाले कलर छुट्याउन नसकेको पनि हुनसक्छ, कुनै कुनै कलर नदेखिने पनि हुनसक्छ, जुन चाहिँ वंशानुगत पनि हुँदो रहेछ कति है। जसको कारणले गर्दाखेरि चाहिँ तपाईले एकचोटि कलर भिजन चाहिँ चेक गराउनु पर्ने हुन्छ। कलर भिजनको लागि मैले स्क्रिनमा एक दुईवटा फोटो पनि राखिदिनेछु।
यो फोटोहरू तपाईले हेर्न सक्नुहुन्छ स्क्रिनमा भएको। तपाईले यो नम्बरहरू चिन्नु भएको छ कि छैन कृपया म्यासेज गर्नुहोला है, कृपया कमेन्ट गर्नुहोला। र तपाईले यदि कलर भिजनको लागि चेक गर्न चाहनुहुन्छ भने गुगलमा गएर पनि कलर भिजन भनेर चेक गर्न सक्नुहुन्छ र युट्युबमा पनि तपाईले चेक गर्न सक्नुहुन्छ। युट्युबमा पनि हुन्छ कलर भिजन कोरियाको लागि भनेर सर्च गरेर तपाईले कलर भिजन चेक गर्न सक्नुहुन्छ, तपाईको आँखाको अवस्था है। र साथसाथै तपाईले मैले पढाइरहेको तपाईले देखिरहनु भएको छ, अक्षरहरू चिनिरहनु भएको छ भने तपाईको आँखा ठिकै छ। तर तपाईको आँखा अहिले अलिकति कमजोरी छ भने तपाईले सुरुमा आँखाको उपचार गर्नुहोला। कम्तीमा पनि तपाईले आँखा चाहिँ देख्ने हुनु पर्यो। अन्धो मान्छेले अन्धो तपाईले आँखा देख्नुहुन्न भने चाहिँ कोरियन भाषा पढ्ने कुरै भएन है साथीहरू। आँखा चाहिँ देख्नु पर्यो है, आँखा देख्नु पर्यो। अब आयो 1 नम्बर भयो, 2 नम्बर भयो, 3 नम्बर भयो र हामीले स्वास्थ्य अवस्थाको बारेमा पनि कुरा गर्यौँ। यो सबै कुरा भइसके पछाडि, चारवटा कुरा भइसके पछाडि तपाईँ कोरिया जानको लागि अब सक्षम हुनुभयो। चारवटा कुरा हुनु पर्यो। तपाईलाई पढाइ 0 हुँदा भयो, उमेर 18 देखि 39 वर्ष, योग्यता सिप तपाईलाई केही पनि चाहिँदैन, तपाईलाई गाडी कुदाउन आउँदैन ठिक छ, तपाईलाई इलेक्ट्रिसियन, तपाईलाई के अरे बिजुली बत्ती बनाउन आउँदैन ठिक छ, केही गर्नु पर्दैन तपाईले, योग्यता तपाईलाई चाहिँदैन। त्यस्तै गरी स्वास्थ्य अवस्था भनेको एकदम स्वास्थ्य भनेको चाहिँ मेन हो। यदि तपाईलाई टिबी, क्यान्सर, एचआइभीहरू छ र छातीमा ठुलो दागहरू छन् भने तपाईले कोरियन भाषा नपढ्दा भयो। र यति गरिसके पछाडि लगभग तपाई अब जाने तयारीमा हुनुहुन्छ। यति चारवटा कुरा तपाईसँग ठिक छ भने तपाई कोरियन भाषा पढ्दा हुन्छ। र अब कोरियन भाषा पढ्नको लागि चाहिँ धेरैजनाको मनमा एउटा प्रश्न उठ्न सक्छ कि पढाइ अवधि कति महिना पढ्नु पर्यो, कति वर्ष पढ्ने। सामान्य हामीले स्कुलमा 1 वर्ष पढ्छौँ, त्यस्तै गरी पढाइ अवधि चाहिँ नेपालमा कम्पिटिसन बढ्दै गरेको कारणले गर्दाखेरि पनि कम्तीमा पनि पढाइ अवधि चाहिँ 6 महिना, 6 महिना साथीहरू, किनकि कम्पिटिसन जति छ, जति बढ्दै जान्छ त्यति मजाले पढ्नुपर्ने हुन्छ। 6 महिनादेखि तपाईले 8 महिना, 6 महिनादेखि 8 महिनासम्म पढ्नुपर्ने हुन्छ है। अब 6 देखि 8 महिना पढिसक्नुभयो, अब के गर्ने त? अब एक्जाम आएको छैन भने के गर्ने भन्दाखेरि फेरि दोहोऱ्याएर पढ्ने, फेरि दोहोऱ्याएर पढ्ने। त्यसो गर्नाले के हुन्छ भने साथीहरू, 6 महिना ठ्याक्क पढ्दाखेरि किताब सक्नुभयो, पढेर सक्नुभयो, तर अझै भित्री कुराहरू पनि अझै बाँकी हुन्छन्। तपाईले जति समय दिनुभयो त्यति राम्रो। पढाइ अवधि नर्मली 6 महिनादेखि 8 महिनामा कोर्स सकिन्छ है। 6 महिनादेखि 8 महिना पढाउनेमा पनि भर पर्छ र पढ्नेमा पनि भर पर्छ है। कतिजना साथीले 6 महिनामा नसक्नु पनि हुन्छ, किनकि एउटै कुरा दुईचोटि पढ्नुपर्ने पनि हुनसक्छ कतिजनालाई है। जसको कारणले गर्दाखेरि सामान्यतया चाहिँ 6 महिनादेखि 8 महिनासम्मको कोर्स हो, 6 देखि 8 महिनामा सकिन्छ। त्यस्तै गरी यो सबै कुरा भयो, तपाईले पढ्ने कुरा पनि भयो, तपाई जान पनि रेडी हुनुभयो, जानको लागि पढ्न रेडी हुनुभयो, जानको लागि रेडी हुनु भएन, जानको लागि पढ्न रेडी हुनुभयो भनेपछि अब तपाईको मनमा आउन सक्छ जम्मा खर्च कति आउँछ। जम्मा खर्च साथीहरू, जम्मा खर्च चाहिँ तपाईलाई पढ्नको लागि सामान्यतया पढ्नको लागि ठाउँ अनुसार फरक पर्छ, ठाउँ अनुसार पनि हो र इन्स्टिच्युट अनुसार पनि फरक पर्छ। सामान्य सानो सहरहरूमा पढ्नको लागि लगभग 14,000 रुपियाँदेखि ठुलो सहरहरू जस्तै काठमाडौँ, पोखरा, ठुल्ठुलो इन्स्टिच्युट, एकदमै फेमस इन्स्टिच्युटहरू पनि हुन्छन्, जसकामा चाहिँ लगभग 25,000 सम्म नेपाली रुपियाँ पर्दछ जम्मा पढाइ खर्च है। पढाइ खर्च लगभग 14,000 देखि 25,000 सम्म पर्छ साथीहरू। फेरि पनि म तपाईलाई भन्छु, पढाइ खर्च लगभग 14,000 देखि 25,000, कति महिनाको कि वर्षको भनेर सोध्दै हुनुहुन्छ होला। तपाईलाई एडमिसन गरे पछाडि अन्तिम एक्जाम नदिउन्जेलसम्मको लागि हो यो।
जुन चाहिँ 6 महिनादेखि 8 महिनाको अवधि हुन्छ। र धेरैजसो इन्स्टिच्युटहरूमा चाहिँ तपाईँले 6 महिनादेखि 8 महिना पढेर पनि सक्नुभयो, तपाईँको एक्जाम आउन अझै 4-5 महिना बाँकी छ, के गर्ने भन्दा 4-5 महिना फेरि जान मिलो। यो चाहिँ इन्स्टिच्युट अनुसार फरक पर्छ है। त्यही भएर कति ठाउँमा चाहिँ 14,000देखि 25,000सम्मको फी भनेर हामीले सुन्दै र बुझ्दै पनि आएका छौँ। 14,000देखि 25,000सम्म पर्छ। त्यसै गरी अब 14,000देखि 25,000सम्म त तपाईँलाई 14,000बाट 25,000 रुपियाँ, 14,000बाट 25,000 चाहिँ तपाईँको पढाइ खर्च लाग्यो है साथीहरू। अब यो सँगसँगै तपाईँ एक्जाम दिन जानु पर्यो। एक्जाम दिन काठमाडौँमै हुनुहुन्छ या नजिकै हुनुहुन्छ भने काठमाडौँमा हुन्छ एक्जाम है, तपाईँ काठमाडौँ जानुपर्ने हुन्छ। अलिक टाढाबाट जाँदै हुनुहुन्छ भने कम्तीमा पनि तपाईँलाई 10-15 हजार रुपियाँ खर्च लाग्छ एक्जामको लागि। एक्जामको लागि चाहिँ एक्जाम दिन जानु पर्यो, 10-15 हजार रुपियाँ खर्च लाग्छ। यो पनि आफूमा पनि भर पर्ने कुरा हो। या नजिकै काठमाडौँमै हुनुहुन्छ भने त तपाईँको पैसै लागेन है, 1-2 हजारले पुगिहाल्यो। एक्जाम दिनुभन्दा अगाडि एउटा फर्म भर्नुपर्ने हुन्छ है साथीहरू। यहाँ पनि अलिकति बुझाइदिउँ, तपाईँलाई फर्म भर्नको लागि एक्जाम लगभग वर्ष वर्षमा हुन्छ र फर्म भर्नको लागि लगभग 4,000 रुपियाँ लाग्छ। 4,000 रुपियाँ प्लस काठमाडौँ जाने आउने खर्च, बस्ने खाने आफू अनुसार 10-15 हजार रुपियाँ तपाईँले खर्च गर्न सक्नुहुन्छ त्यो बेलामा है, तपाईँ अनुसार फरक पर्छ। त्यसै गरी पास भए पछाडि लगभग मेडिकल गर्न जानको लागि तपाईँलाई 15,000 रुपियाँ लाग्छ है, 15,000 लाग्छ। त्यस पछाडि तपाईँको अब नाम पनि आयो, भिजा आयो, सबै चिज भयो। त्यस पछाडि तपाईँलाई हवाई टिकट लाग्छ है, प्लेन टिकट तपाईँले आफैले काट्नुपर्ने हुन्छ। यति गरिसक्दाखेरि लगभग तपाईँको जम्मा खर्च मैले एकमुष्ट यहाँ लेखिदिनेवाला छु, ओके। जम्मा खर्च चाहिँ तपाईँको पढाइदेखि लिएर मेडिकल, काठमाडौँ आउने जाने सबै गर्दाखेरि लगभग तपाईँलाई कति लाग्छ भने साथीहरू 3 लाख रुपियाँ लगभग। यो चाहिँ 3 लाख रुपियाँ चाहिँ लगभग खाडी मुलुक जानको लागि चाहिन्छ है, सबैजनालाई थाहा छ आजकल 2 लाख, 2.5 लाख, 3 लाख रुपियाँ लाग्छ। लगभग 3 लाख रुपियाँ जति चाहिँ तपाईँलाई पढ्ने, यो पढ्नेदेखि लिएर मेडिकल, काठमाडौँ आउने जाने, प्लेन टिकट, कोरिया पुगिन्छ लगभग 3 लाख रुपियाँ भयो भने है। यो चाहिँ ब्रोकरकोबाट जानु नपरेको कारणले गर्दाखेरि चाहिँ सस्तो परेको हो। यसै गरी हामीले लगभग 6वटा कुरा गरिसक्यौँ। 6वटा कुरा गरिसके पछाडि मनमा होला कोरिया गए पछाडि चाहिँ कस्तो हुन्छ। कोरिया गइसके पछाडि साथीहरू यो कुरा मैले मेटाइदिएँ, अहिले तपाईँले बुझिसक्नुभयो होला यो कुराहरू है। कोरिया चाहिँ सुरुमा 5 वर्षको समय अवधि हुन्थ्यो, अहिले चाहिँ 2 कार्यकाल भन्छ, जसमा चाहिँ लगभग 10 वर्ष, तपाईँ 10 वर्ष लगभग कोरिया बस्ने भनेको 10 वर्ष है, लगभग 10 वर्ष तपाईँले बस्न पाउनुहुन्छ। दुई कार्यकाल 10 वर्षको अवधि हुन्छ। र तपाईँले हरेक महिना बेसिक सेलरी 8 घन्टाको, दिनमा 8 घन्टा ड्युटी गर्नुपर्ने हुन्छ। 8 घन्टामा बेसिक सेलरी तपाईँले कम्तीमा पनि नेपाली 2 लाख रुपियाँ, 2 लाख रुपियाँ बचाउन सक्नुहुन्छ 8 घन्टा ड्युटी गरेर बेसिक महिनाको है। महिनाको सबै खर्च काटेर लगभग तपाईँले 2 लाख रुपियाँ बचाउन सक्नुहुन्छ कम्तीमा पनि। अब त्यसै गरी जाने पनि दुईटामा हुन्छ, एउटा एग्रिकल्चर कृषितिर र अर्को म्यानुफ्याक्चरतिर, र त्यसमा पनि अलिकति सेलरी ठाउँ अनुसार काम अनुसार फरक पर्छ। र धेरैजनाले म्यानुफ्याक्चरमा चाहिँ ओभरटाइम चलेको कारणले गर्दाखेरि लगभग 3 लाख, लगभग 3 लाखबाट 4 लाख रुपियाँ पनि कमाउँदै आउनुभएको कुरा सबैजनालाई थाहा हुन सक्छ।
धेरैजनाले 3 लाखदेखि 4 लाखसम्म पनि कमाउनुहुन्छ। यो चाहिँ ओभरटाइम कम्पनी काम अनुसार फरक पर्छ। नहुँदा पनि तपाईले 8 घन्टामा बेसिक 2 लाख रुपियाँ कम्तीमा पनि पैसा बचाउन सक्नुहुन्छ हरेक महिना कोरिया गएर है। यो त रह्यो साथीहरू, सबै जानकारी पाइसक्नुभयो तपाईले कोरिया जानको लागि के के चाहिन्छ र कोरिया गइसके पछाडि हाम्रो अवधि कति हुन्छ, कति वर्ष बस्न मिल्छ र हामीले मासिक कति लाख रुपियाँसम्म हामीले तलब थाप्न सक्छौँ, कति लाखसम्म हामीले पैसा बचाउन सक्छौँ। साथीहरू, सबै जानकारी तपाईले पाइसक्नुभयो र केही कुरा बुझ्नु भएन भने तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। साथीहरू, यति भन्दै आजलाई भिडियो यहीँ सकौँ। यसै गरी हामीले भोलिबाट या आजैबाट या होस् या भोलिबाट हामीले पक्कै पनि कोरियन भाषा पढाउनेछौँ हाम्रो युट्युब च्यानलमा। त्यसको कारणले गर्दाखेरि साथीहरू सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी डे वानबाट जिरो लेभलबाट बेसिक क खबाट हामी तपाईहरुलाई पढाउनेछौँ। यति भन्दै अहिलेको भिडियो चाहिँ यहीँ सके मैले। सबैजनालाई धन्यवाद।